Hi everyone, welcome back to our channel once again, and we are at Aix-en-Provence right now to start our journey. We're gonna hike up to Lac des Allos, which is a beautiful lake surrounded with the snow-capped mountain. So as you can see, a beautiful sunset view from Embrun. र यहाँ चाहिँ बोटिङ पनि गर्न मिल्छ भनेको छ। यदि रिटर्न ब्याक गर्दाखेरि टाइम मिल्यो भने चाहिँ हामी यहाँ बोटिङ पनि गर्नेछौँ।
Deuxième route pour aller à Allos.
Une deuxième route?
Oui.
Il y a par le col de Vars, mais c'est plus long. Une demi-heure apparemment, en plus.
हाम्रो जर्नी सुरु गर्ने क्रममा र हामी जाँदैछौँ लाक दे आलोस 8:14 AM र टेम्परेचर रहेको छ 1 डिग्री।
यस्तो छ, मेरो तर्फबाट चाहिँ म टेम्बालाई दुई चार शब्द राखिदिनु भनेर अनुरोध गर्न चाहन्छु। एकदम जाओस् न त।
ए मैले पो दिनुपर्ने।
के भन्नु एकदम
हुन त अब शब्दहरू चाहिँ धेरै छ होइन भन्नुपर्ने, त्यही पनि अब भन्दाखेरि चाहिँ एक दुईवटा शब्द मात्रै भनौँ न है।
हजुर,
एकदम जाडो छ, त्यही हो।
त्यो चाहिँ हो।
Yo guys, right now we are in the middle of this forest, so we are still walking to the deep forest, but our destination is in the Lac d'Allos. So look at these guys. Oh my god, they are the pro, pro, pro photographers.
एउटा गीत सुनिदिइहालौँ यो पोजमा।
है ल गाएँ मैले त। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ भन्ने चाहिँ केटी चाहिँ कहाँ पाइन्छ होला है?
गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो सिचुएसन है। अघि कति जोस जागर थियो, अहिले हेर्नुहोस् अनुहार निन्याउरो भइसकेको छ। त्यही पनि भर्खर भर्खर खाना खाएर अझै पौज गरेर आएको। पौज नगरेको भए चाहिँ हालत कस्तो हुन्थ्यो हजुर तपाईँहरूलाई पनि थाहा होला। गएर त्यो लेक मात्रै हेर्ने प्लानिङ होइन कि हाम्रो चाहिँ, जस गएर लेक हेरेर सिद्धियो, त्यस्तै नत्र टिभीमा हेरेर नि हुन्थ्यो। But more important than that, important भनेको चाहिँ जोर्नी हो। बाटोमा जस्तै यति मेहनत गरेर त्यो लेक हेर्ने र सिधै गएर लेक हेर्नुमा फरक छ, डिफ्रेन्स छ। जस्तै तपाईँलाई कसैले आएर गिफ्ट दियो, मानौँ 100 रुपियाँ गिफ्ट दियो, खुसी लाग्छ, ओके एकछिनमा हराउँछ। तर तपाईँले त्यो मेहनत गरेर कमाउनुहुन्छ भने चाहिँ भ्यालु छुट्टै हुन्छ। त्यस्तै चाहिँ पनि जस्ट दुःख गरेर त्यति लेक हेर्नको लागि उस गर्दैछौँ, हिँड्दैछौँ। जस आफ्नो हेल्थको लागि पनि राम्रो। We are trying best, हिँडिराखेका छौँ। गाह्रो छ बाटो, सजिलो भन्दिनँ म। र तपाईँलाई हिँड्नु नै छ भनेर सजेसन पनि दिन्न। You have option, you can see, okay साइडमा रोड छ, you can get the car, you can drive up to the lake. But the beauty of walking, रन्धनीको एउटा उस नै छ छुट्टै। सो हिँड्न मनपर्छ गाइज, it's challenging, त्यही भएर त हिँड्छौँ। सजिलो कुरा यसै पाउने कुरा त यसै पाइहाल्छ नि होइन। यति गरेर त्यो लेक देख्दाखेरि आफूलाई केही पाए जस्तो फिल होस् भनेर चाहिँ हिँडेको। फेरि
सुन, तिमीहरूसँग दुईवटा अप्सन छ। आलोस 3 घन्टा, लाक दे आलोस 45 minute. Choice is yours.
Oh, namaste and welcome to everyone who is watching our video.
हामीले यहाँबाट चाहिँ मार्च स्टार्ट गरेका थियौँ। ओ भेर्दों,
Obedon, c'est.
We
Allons, oui, allons au Verdon. Là, now we are at this point. We refuge the Lac d'Allos.
okay. Okay.
Yeah, just here.
Alright.
And we still have 45 minutes to walk. हामीले चाहिँ 45 मिनट हिँडेपछि लाक दालोसमा पुग्नेछौँ। र yeah, you can see this is the Park National. Anyways, we'll join you in 45 minutes, guys.
Okay.
There you'll see a beautiful views.
One thing I like to mention है, हामी चाहिँ हिँडेर आएको छौँ र जो जो मान्छेहरू चाहिँ गाडी नलिकन हिँडेर आएको छ नि, विदाउट ब्याग आएको छ। लास्ट टाइम माउन्ट ब्लाङ्क जाँदा पनि त्यस्तै भएको थियो, विदाउट ब्याग। बट अहिलेको प्लानिङ चाहिँ हामी चाहिँ माथि गएर क्याम्पिङ गर्ने हो। So final guys, we are at our destination. अनि यस्तो ब्युटिफुल लेकमा आउँदाखेरि चाहिँ जस्ट वर्थ it है। यो तपाईँलाई कस्तो फिल भइरहेको छ? शब्द राखिदिनुहुन्छ कि के भनिदिनुहुन्छ कि?
दुई चार शब्द नै छैन मसँग। यो भ्यू देखेपछि मसँग अहिले हेर्नु न, शब्द के शब्दमा उच्चारण गर्न सक्ने नै भनौँ न, त्यस्तो भएन क्या।
स्पिचलेस।
ल हेर्नुहोस् न तपाईँले आफै।
एक्सप्लेन गर्नुभन्दा पनि जस यो ब्युटीको इन्जोय गरौँ है। भर्खर यो लेकबाट यो माथितिर हिउँ भएको एरियातिर जान लागेको है। यो लेक चाहिँ यहाँ नजिक छ र यहाँबाट I don't know बाटो छ कि छैन थाहा छैन, माथि गएर यसो हेर्ने प्रयास गर्नेछौँ के के छ भनेर। Actually it was unplanned trip के, हामी त्यस्तो खासै प्लानिङ केही थिएन। यस्तो खालको बास्केट चाहिँ यो स्पोर्ट्स सुज चाहिँ लाएर नआउनु होला, किन भन्दाखेरि चाहिँ एक त चिप्लिन्छ, अर्को कुरा चाहिँ पानी छिर्छ, अनि एउटा कुरा चाहिँ हल्का हुन्छ। Are you kidding? अनि त्यस्तो होइन के हो यस्तो हालत क्यामेराको अगाडि? तपाईँहरू यो माउन्टेन क्लाइम्बिङ गर्दाखेरि चाहिँ सकभर कमभन्दा कम वेट लिएर आउनु होला, किन भन्दाखेरि वेटले चाहिँ तपाईँलाई गाह्रो बनाउँछ। Butterfly.
What's up, Pratap? के गर्नु भने?
त्यसो मजा आइराखेको छ?
Ah oui, c'est bien, bien.
बिहा?
Ah oui.
पछाडि हेर न, पुरा उ भइसक्यो।
ल उसलाई तर ल खिचै उसलाई।
ल ल।
इफेक्ट है, इफेक्ट इफेक्ट।
Les cheveux blanches, hein? No! Ah, monsieur caméraman!
भर्खरै उठेर ब्याग मिलाउन लाग्यो। हल्का शीत परेको छ यो उसमा चाहिँ। It's 7 o'clock, but बाहिर अँधेरै छ। के देखा छ? ल, हामी चाहिँ अब यो लेक छोडेर हाम्रो गन्तव्य आभिनतिर फर्किँदैछौँ। आजको दिनमा चाहिँ हल्का सिमसिम पानी परिरहेछ। यो ठाउँबाट फर्केर चाहिँ अब हामी आलोस भन्ने ठाउँतिर लाग्दैछौँ र
To Avignon. First of all, we have to go to Allauch. Then we'll take the bus or taxi. And we'll try to return to some nearest train station. Then we'll get the train for Avignon. Yeah, it was a beautiful place. You can see how cold it is. Snow and all, raining as well. That's it. See you later.